मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैन। अब सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुरिसक्यो त्यो के गर्नु, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका।